यो एउटा महान आँधी हो, आँधी बढ्छ बढ्छ। दुर्गा प्रसाईले मान्छे बचाएको पो देखिन्छ त भिडियोमा, मान्छे नकिचेको पो देखिन्छ त, किचेको देखिन्छ? केही महिना बिचमा वर्तमान निरङ्कुश व्यवस्था अन्त्य हुन्छ। उहाँहरू जहाँ जहाँ जानुहुन्छ जनताले चोर आयो चोर आयो भन्छन्, सुन्नु भएको छ होइन? राजा जहाँ गयो त्यहीँ पुष्पवृष्टि हुन्छ, प्रभाव होइन। राजा आएपछि बोल्न पाइँदैन र अहिले बोल्न पाएको देख्नुभयो? हामीले कार्यक्रमै गर्न दिएन। मलाई बोल्न नदिएको होइन, किन बोलिस् भनेर मलाई आँखामा पट्टी बाँधेर लगेको होइन। हाम्रो प्रभाव त सुरु नै नभइकन सरकार यति डराएर हारि नै सक्यो। जहाँ युद्ध लड्ने हतियार बोकेर आएपछि मात्रै वर्तमान निरङ्कुश व्यवस्थाको अन्त्य निश्चित छ, एकदमै चाँडो निश्चित छ। अर्को अघि यहाँले भन्नुभएको समयावधि कट्ने छैन। गाडी चलाउँदा बचाएर चलाउँदा र नकिच्दा सवारी ऐन अन्तर्गत मुद्दा लाग्दैन। यहाँ त झन् बचाएको देखिन्छ, नकिचेको देखिन्छ, किचिन आफै गएको जस्तो देखिन्छ, तर पनि कुशलतापूर्वक चलाएर बचाएको देखिन्छ। अनि यस्तोमा मुद्दा लाग्छ? कोही भ्रममा नपर्नु होला, हाम्रो सवारी ऐन बमोजिम यो सरकारले तपाईँको पुलिस प्रश्न, मूर्खतापूर्ण प्रश्न लिएर आएको छ। सरकार आत्तियो, ओहो पृथ्वी पथमा कार्यक्रम भनेपछि त सरकारसँग कुनै यस्तो तपाईँको तर्क छैन, कुनै मनोबल छैन, कुनै जनशक्ति छैन। यो मन्त्रीहरूको भन्दा राम्रो छ नि सबै थोक, घर व्यवहार राम्रो छ, गाडी राम्रो छ, पैसा राम्रो छ, इज्जत राम्रो छ।
केपी ओली जो तपाईँ प्रधानमन्त्री कार्यालयबाट तपाईँ रत्नपार एक्लै हिँडेर आउन सक्नुहुन्छ, त्यस्तै प्रचण्डजी जावलाखेलबाट रत्नपार हिँडेर आउन सक्नुहुन्छ, प्रचण्डजी आउन सक्नुहुन्छ, के अरे देउपाजी आउन सक्नुहुन्छ? सक्नुहुन्न। तर महाराज धीराज सरकार सडकमा निस्किँदा तिमीहरूको ढ्याङ्ग्रो ठोकेको छ, झन् ठुलो ढ्याङ्ग्रो ठोक्नेछ।
आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छ। सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था छैन अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि येलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भरत बस्नेतलाई धम्काइरहेका छन्।
हामी अब छोड्दैनौँ यो मुलुकलाई कायापलट साथ स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा सुख शान्ति राम्रो देश हामी बनाउँछौँ। विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई नेपालमा फर्काउँछौँ।
ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैन। पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो?
यस्तो फुल्लिस क्वेसनहरू चाहिँ तपाईँको सरकारले उठाइरहेको छ र मुद्दा लगाएको छ। दुर्गा प्रसाईले मान्छे बचाएको पो देखिन्छ त भिडियोमा, मान्छे नकिचेको पो देखिन्छ त, किचेको देखिन्छ?
के गरी देख्नुभयो त्यस्तो?
ल होइन, म बिचरा भन्छु यहाँलाई यो प्रश्नका लागि चाहिँ।
प्रवक्ता भइकिन कि
त्यो भिडियोमा मान्छे किचेको देखियो?
होइन? किच्ने
ओके, गाडी अगाडि बढ्दै गर्दा मान्छे आफै झुमेर आएको देखियो होइन? हो नि, हो कि होइन? बढ्दै गएको गाडी अगाडि आउने
प्रहरीलाई किचुम्ला जसरी लिएर गयो होइन दुर्गा प्रसाई।
प्रहरी पो आयो त गाडी भएको ठाउँमा, किचेको छ त? कुनै प्रहरीको कुनै एउटा गाडीको नङ, खुट्टाको नङमा पनि चोट लागेको छ? अब हाम्रो सवारी ऐनमा गाडी चलाउँदा बचाएर चलाउँदा र नकिच्दा सवारी ऐन अन्तर्गत मुद्दा लाग्दैन। वकिल भएर बोलेको नि, वकिल। ल मलाई कसैले यो पुष्टि गरोस् त, नेपालको मात्रै होइन संसारको कुनै वकिलले यसमा मलाई यो तर्कमा जितोस् त। त्यो भिडियोमा दुर्गा प्रसाईले मान्छे बचाएको देखिन्छ, अरू मान्छे आफै गाडीतिर झुम्मिएर गएकालाई पनि उहाँले बचाई बचाई चलाएको देखिन्छ। यस्तोमा अरू अरू सवारी दुर्घटनाका मुद्दामा पनि त्यो चालकलाई कुनै कारवाही हुँदैन। यहाँ त झन् बचाएको देखिन्छ, नकिचेको देखिन्छ, किचिन आफै गएको जस्तो देखिन्छ, तर पनि कुशलतापूर्वक चलाएर बचाएको देखिन्छ। अनि यस्तोमा मुद्दा लाग्छ? हावादारी प्रश्नहरू उठाएको छ है सरकारले, मान्छेलाई मूर्ख बनाइरहेछ। हामी एकदम प्रश्न गरिदिन्छौँ यस्तो कुरा, कोही भ्रममा नपर्नु होला। हाम्रो सवारी ऐन बमोजिम यो सरकारले तपाईँको पुलिस प्रश्न, मूर्खतापूर्ण प्रश्न लिएर आएको छ। उहाँले गाडी चलाउँदाखेरि कुनै मान्छेको एउटा खुट्टाको नङमा पनि केही भएको छैन। गाडी चलाउँदै गरेको ठाउँमा दौडेर ठोकिन जानु हुँदैन, ठोकिन जानेवालालाई चाहिँ कारवाही गर्नुपर्छ। योभन्दा
तपाईँहरूले येलो पगोडामा गर्न खोज्नु भएको थियो, त्यहाँ चाहिँ किन दिएन जस्तो लाग्छ?
यो चाहिँ नागरिक होइन, सरकार आत्तियो नि त, सरकार आत्तियो, ओहो पृथ्वी पथमा कार्यक्रम भनेपछि त सरकारसँग कुनै यस्तो तपाईँको तर्क छैन, कुनै मनोबल छैन, कुनै जनशक्ति छैन जसले अहिले यिनीहरूको निरङ्कुशता विरुद्ध उभिएका जनताहरूलाई आश्वस्त बनाएर यही वर्तमान निरङ्कुशता चलाइरहन, टिकाइरहन सक्नुहोस्।
पृथ्वी पथमा बोल्न पनि नपाउने
हो, अब हेर्नु, राजा आएपछि बोल्न पाइँदैन र अहिले बोल्न पाएको देख्नुभयो? हामीले कार्यक्रमै गर्न दिएन। मलाई बोल्न नदिएको होइन, किन बोलिस् भनेर मलाई आँखामा पट्टी बाँधेर लगेको होइन, मलाई बोल्न नदिएको होइन एमसिसीको विरुद्ध।
के
बोल्न नपाउने त अहिलेको व्यवस्था हो,
होटलहरूमा कार्यक्रम गर्न नपाउने हो, यस्तो खालको सभा गर्न नपाउने हो?
यो अहिलेको जस्तो गणतन्त्रको निरङ्कुशतामा नपाइने रहेछ।
गणतन्त्र भन्ने निरङ्कुश व्यवस्था हो। यो व्यवस्थामा हामीले शान्तिपूर्ण रूपमा भेला भएर कार्यक्रम पनि गर्न नपाउने रहेछ र उहाँहरूले अहिलेको निरङ्कुश सत्ताले रोक्यो, तर कदापि रोक्न सकिने छैन जनताको चेतनालाई, पृथ्वी पथको चेतनालाई। यो एउटा महान आँधी हो, आँधी बढ्छ बढ्छ।
ओली सरकार पछि हट्न तयार छैन, तपाईँहरू पनि अब केही न केही हदसम्म अगाडि बढौँ भन्ने छ। यद्यपि राजावादीहरू आफै छिन्न भिन्न छन्, विभिन्न दलहरू समितिहरू आफै आफैमा मिलेका छैनन्, कसरी बढ्छ तपाईँको आन्दोलन?
यो चाहिँ असाध्यै राम्रो हो। यस्ता अरू नमिल्ने, आफै आफैमा कार्यक्रम गर्ने, अब देशैभरि नियन्त्रणै गर्न नसकिने गरी हजारौँ सङ्घ संस्थाहरूले कार्यक्रम गर्छन्, हजारौँ समूहहरू तयार हुन्छन्, हजारौँ अभियानहरू तयार हुन्छन्।
लिडर त चाहिएन नि कोही न कोही, एकजना फेस त चाहियो।
लिडर चाहिन्छ, लिडर चाहिन्छ। हामीमा चाहिँ लिडर भनेको त्यो ओली जस्तो, देउबा जस्तो, प्रचण्ड जस्तो हुँदैन। दस्तावेज हाम्रो नेतृत्व हो। राष्ट्रवादी र देशभक्ति पूर्ण आन्दोलनको नेतृत्व भनेकै दस्तावेज हो। त्यो दस्तावेज अस्ति श्री 5 महाधिराज सरकारबाट नयाँ वर्षको अवसरमा पृथ्वी पथ हो भनिएको छ। त्यो पृथ्वी पथको जो विचार छ, सिद्धान्त छ, त्यो नै हाम्रो नेतृत्व हो।
संयुक्त आन्दोलन भन्नुभएको छ, तर त्यो खालको प्रभाव देखिँदैन कि आम नागरिक सडकमा उत्रिन सकिरहेका छैनन् तपाईँको आन्दोलनले।
अनि हाम्रो प्रभाव त सुरु नै नभइकन सरकार यति डराएर हारि नै सक्यो।
कहिले हुन्छ त्यो परिवर्तन?
जहाँ युद्ध लड्ने हतियार बोकेर आएपछि मात्रै हामी शान्तिपूर्ण रूपमा आन्दोलनको कार्यक्रमै घोषणा नभइकन घोषणा एउटा विचारको चाहिँ गर्ने कार्यक्रममा समेत सरकारले सेना समेत उतार्नु पर्यो। अनि यो प्रभावकारी होइन र? हामीले आन्दोलन घोषणा गरेका थियौँ नि, एउटा मान्छेले पनि एउटा पनि सवारी साधन पनि सडकमा निकाल्न सक्ने छैन,
कि धेरै मान्छे आउँछन्।
निकाल्ने छैनन्, किनकि सबैको समर्थन छ। सत्तामा बस्ने दुई चारजना जो लुटेर खान चाहिँ छन् र तिनका केही चाहिँ कार्यकर्ताहरू छन्, यस्तै निजी सचिव इत्यादि लगायतका हरू बाहेक त सबै आन्दोलनको पक्षमा हुन्छन्, एउटै पनि तपाईँको चाहिँ व्यक्ति उनीहरूको समर्थनमा हुने छैन। यो त देखिँदैछ। यत्रो ठुलो प्रभाव होइन, प्रभाव होइन कि हामीले कोठाभित्र कार्यक्रम गर्न खोज्दा समेत सरकार आत्तिएर कार्यक्रमै गर्न दिँदैन, प्रभाव होइन। उहाँहरू जहाँ जहाँ जानुहुन्छ जनताले चोर आयो चोर आयो भन्छन्, सुन्नु भएको छ होइन? राजा जहाँ गयो त्यहीँ पुष्पवृष्टि हुन्छ, प्रभाव होइन। अरू के चाहियो योभन्दा प्रभावको प्रमाण?
त्यसमा 84सम्म तपाईँले थेग्ने कि अब यतातिर चाहिँ के हुन्छ?
84 पुग्दैन, केही महिना बिचमा यो व्यवस्था, केही महिना बिचमा वर्तमान निरङ्कुश व्यवस्था अन्त्य हुन्छ।
पुग्दैन। ठ्याक्कै कहिलेसम्म? भनेको 10औँ संविधान दिवस देख्दैन यो संविधान।
देख्दैन, देख्दैन।
असोज 3 यतै,
यो भइरहेको संविधानलाई त ठिकै छ होइन, भइरहेको अवस्थामा हामीले मानिदिएकै हो नि होइन।
असोज 3 यतै सत्ता पलट हुन्छ,
यतै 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 यसमा एकदम ढुक्क हुनुभयो हुन्छ।
त्यसमा चाहिँ तपाईँ ग्यारेन्टेड हुनुहुन्छ?
100%, 100 भन्दा
त्यो चाहिँ ड्राइभर परिवर्तन कि गाडी नै परिवर्तन हुने हो?
गाडी नै परिवर्तन हुन्छ
व्यवस्था उलटफेर हुने भयो।
हो। वर्तमान निरङ्कुश व्यवस्थाको अन्त्य निश्चित छ, एकदमै चाँडो निश्चित छ। अर्को अघि यहाँले भन्नुभएको समयावधि कट्ने छैन।
जगमान गुरुङजीको फेसलाई लिएर यो व्यवस्था परिवर्तन भयो।
जगमान गुरुङजी होइन, जनताको फेस। जगमान गुरुङजी अहिले कार्यवाहक संयोजक हुनुहुन्छ संयुक्त जनआन्दोलन समितिको, नवराज सुवेदीज्यू यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। तर फेस चाहिँ यसमा तपाईँको छ, फेस यसमा सारा मिडियाहरूको छ, जहाँ जनताको भावना आउँछ। त्यो भएको फेस त जनताको देशको फेस हो नि,
प्रधानमन्त्रीको लाइनमा पनि हुनुहुन्छ होला, तपाईँहरूमा पनि त्यो दौडधुप होला केही न केही।
होइन? प्रधानमन्त्री त देश भइसकेपछि कोही न कोही भइ नै हाल्नुहुन्छ होइन, मन्त्रीहरू भइ नै हाल्नुहुन्छ। तर स्वागत नेपाल चाहिँ कुनै पनि दौडमा हुनुहुन्न। म एकदम अर्को तेस्रो पुरुष बनेर भन्दैछु होइन, अर्को बाहिरबाट हेर्दाखेरि स्वागत नेपाल सामान्य रूपमा एउटा कानुन व्यवसाय गरेर कानुनकै क्षेत्रमा योगदान पुर्याउन चाहन्छ, कानुनकै व्याख्या विश्लेषण, दुखी गरिबहरूका मुद्दाहरू हेर्न चाहन्छ र ऊ चाहिँ कुनै पनि पदमा जान चाहँदैन। अहिलेसम्म मलाई यो मन्त्रीहरूको भन्दा राम्रो छ नि सबै थोक, घर व्यवहार राम्रो छ, गाडी राम्रो छ, पैसा राम्रो छ, इज्जत राम्रो छ होइन। यो भन्दा म तपाईँको चाहिँ अलि अझ
राजावादी मूलधारका राजनीतिज्ञहरूले या राजनीतिक पार्टीहरूले किन सघाइरहेका छैनन्?
राजावादी मैले बुझिनँ अलिकति।
राजावादी मूलधारका जो पार्टीहरू छन् या त फेरि राजनीतिज्ञहरू छन्, तपाईँहरूलाई अलिकति नसघाएको जस्तो देखिन्छ।
ए होइन, यो सघाउने नै सबैतिरबाट आन्दोलन उठ्यो भने सघाएको हुन्छ। उहाँहरूले गर्नुभएको छ, हामीहरू त्यसमा साथ समर्थन सहयोग शुभकामना ऐक्यबद्धता सबै छ त। अस्तिको कार्यक्रममा पनि मञ्चमै नाम लिएर बोलाएको चाहिँ संयुक्त जनआन्दोलन समितिको चाहिँ कार्यवाहक अध्यक्षज्यूलाई सुन्नुभयो होला होइन।
हामीले विज्ञप्ति निकालेर चाहिँ गरेका छौँ।
पछिल्लो समय देख्यौँ कि काहीँ काहीँ राप्रपा नजाने, काहीँ राप्रपा नेपाल नजाने, काहीँ चाहिँ समिति नजाने, त्यस्तो देखिएको छ।
यो नजाने नेताहरू बाहिर एक्लै हुन्छन्, कार्यकर्ताहरू जति हुनुहुन्छ उहाँहरूका समर्थकहरू देशैभरिबाट संयुक्त जनआन्दोलन समितिमा जोडिनु भएको छ।
हाम्रा नेपालीहरू जापान गएर काम गरेर खाएका छन्। हामीले विदेशीहरूलाई नेपालमा रोजगारी दिन सकेका छैनौँ। भएका 35-36वटा राजा महेन्द्रले बनाइदिएका उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर नेपालका छोराछोरीहरूलाई 55-60 डिग्रीको गर्मीमा विदेश पठाउन बाध्य गराउने यिनै लेन्डु दोर्जे हुन्। यिनै लेन्डु दोर्जेलाई हामी सम्पूर्ण नेपालीहरू एकताका साथ, सम्पूर्ण राष्ट्रवादी राजावादीहरू सबै एकै ठाउँमा मिलेर सडकमा आन्दोलित हुनुपर्छ। हामीले यसरी कोठा कोठामा बसेर अब सभा गरेर हुँदैन। पत्रकार बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु र यहाँहरूले खुब साथ दिनुपर्छ यसलाई, नभए हामीले रूप अर्को पातो पल्टाउनका लागि व्यापक यो मिडिया नि हो, मिडियाले नि साथ दिएर अगाडि लैजानु पर्दछ। हामी मिडियाका पछि हामी अगाडि जान्छौँ, हाम्रा कुराहरू राख्छौँ, हामीले भन्छौँ, हामी सडकमा निस्किन्छौँ। नेपाली जनतालाई रोजगारी दिनु पर्यो। विदेशमा भएका सम्पूर्ण नेपालीहरू नेपालमा फर्काएर नेपालमै रोजगारी दिनु पर्यो। कृषि प्रधान देश भनेको देश कृषि प्रधान देश बनाउनु पर्यो। जग्गा जमिन सब बाँझा छन्, पहाड खाली छ, सबै युवाहरू विदेशीका छन्, सहर सहरमा बसेका छन्, बरु एक साथ खाने सहरमै बस्ने भनेर बसेका छन्। अनि नेपालको कुरूप यिनीहरूलाई थाहा छ। प्रधानमन्त्री हेर्नुहोस् केपी ओली, जो तपाईँ प्रधानमन्त्री कार्यालयबाट तपाईँ रत्नपार एक्लै हिँडेर आउन सक्नुहुन्छ, त्यस्तै प्रचण्डजी जावलाखेलबाट रत्नपार हिँडेर आउन सक्नुहुन्छ, प्रचण्डजी आउन सक्नुहुन्छ, के अरे देउपाजी आउन सक्नुहुन्छ? सक्नुहुन्न। तर महाराज धीराज सरकार सडकमा निस्किँदा तिमीहरूको ढ्याङ्ग्रो ठोकेको छ, झन् ठुलो ढ्याङ्ग्रो ठोक्नेछ। हामी अब छोड्दैनौँ यो मुलुकलाई कायापलट साथ स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा सुख शान्ति राम्रो देश हामी बनाउँछौँ। विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई नेपालमा फर्काउँछौँ। यो तागत हामी नेपालीहरूमा छ। तपाईँले भन्नुहुन्थ्यो स्विजरल्यान्ड, जापान जस्तो बनाउँछौँ देश भन्नेहरू, जनता मालिकहरू भन्नेहरू, आज तपाईँले जनताहरूलाई दासको रूपमा देख्नुभयो। जनता दास होइनन्, जनता मालिक हुन्, जनता जनार्दन हुन्। हामीले त्यो सम्झिनु पर्दछ। त्यसैले राजाले 63 साल जेठ वैशाख 11 गते दिएको त्यो हाँसी हाँसी पत्रकार दिएर सन्देश मेरो नासो जनतालाई सुम्पेको छु, पछि पुनः फर्काउँछु भनेर राजाले त गल्ती गरेको होइन। जनताले सुख शान्ति पाउँछन्, राजाले जनताको अनुहार हाँसी खुसी हुन्छ, विदेशमा भएका सम्पूर्ण नेपालीहरू फर्कन्छन्, सबै उद्योगहरू पुनर्स्थापित हुन्छन् भने म बाधक बन्दिनँ भनेर राजा राजदरबारबाट निर्मल निवास गएको हामीलाई झलझली अहिले छ। तर आज 18-19 वर्षको यो अभ्यासले एउटा परिवर्तन हुन सकेन। एयरपोर्टमा 2025 को लर्को जाने बाहेक अरू हामीले देखेनौँ। नेपालको सम्पत्ति शिक्षामा बाहिरिएको छ। आज हेर्नुहोस्, शिक्षकको आन्दोलन यस्तो 2028 सालमा स्वर्गीय राजा महेन्द्रले बनाइदिएको त्यो विधेयक, शिक्षा विधेयक, आज यो परिवर्तन गर्न यो कार्य सरकार सक्दैन र शिक्षकहरूलाई सडकमा सुताउँछ भने यसले नेपाली जनतालाई निकास दिन्छ भन्ने कुरा अब नेपाली जनताले विश्वास गर्दैनन्, विश्वास गर्ने ठाउँ छैनन्। र हेर्नुहोस्, केपी ओली अस्ति सिराहा जानुभयो, उहाँ पुगेपछि सिराहाका जनताहरू सबै मञ्च खाली गरेर हिँडे। दमकमा त्यही अवस्था भयो, हिजो चितवनमा त्यही अवस्था भयो। आज बहिष्कार बहिष्कार भएपछि यिनीहरूले राज्य कहाँ गर्ने, कहाँ गएर बोल्छन् यिनीहरूले? जनताको अभिमत विपरीत यिनीहरूले कार्य गरेर अगाडि हिँड्ने अवस्था अब रहँदैन। त्यसैले यो पृथ्वीपथको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो घरमा पृथ्वीनारायण शाहको फोटो राखेर हामीले हरेक सामाजिक सञ्जालमा पृथ्वीनारायण शाहले गरेको दिव्य उपदेशहरूलाई अगाडि ल्याइदिन पत्रकार सामु हार्दिक र अनुरोध गर्न।
पथमा जान्नका लागि पहिले पृथ्वीनारायण शाहका विरुद्ध जुन प्रकारका एपोलोजेटिक्स यहाँ चाहिँ नि तपाईँको चाहिँ नि उहाँ युरोप अमेरिकाका स्कुलहरूमा पढाइ हुन्छ, त्यहाँ कस्तो पढाइ हुन्छ भने नेपालको सभ्यता संस्कृति धर्मको विरुद्ध त्यहाँ चाहिँ तपाईँका मान्छेहरू तयार गरिन्छन् र त्यहाँबाट तिनीहरू यहाँ पठाइन्छन्। त्यति मात्रै नभएर अरबौँ अरब रुपियाँ यहाँ तपाईँलाई थाहा छ, ब्रायन मस्टर जस्ता सिनेटरले अमेरिकाको संसदमा भनेका छन् कि यहाँ चाहिँ नि तपाईँको 500 मिलियन डलर चाहिँ नेपालमा चाहिँ एथेइजम अथवा नास्तिकता फैलाउनका लागि यहाँ चाहिँ खर्च किन गरियो, त्यसमा कारवाही हुनु पर्यो भनेर भन्नुभएको छ। तर मलाई दुःख लाग्छ, यहाँ पृथ्वी पथका कुरा गर्छन्, देशभक्तिका कुरा गर्छन्, तर कसैले पनि त्यो विदेशीहरूले यहाँ लगानी गरेको र यहाँ दलाल मिडिया, दलाल बुद्धिजीवी, दलाल प्राध्यापकहरू र दलाल वकिलहरू, ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैनन्। मलाई आश्चर्य लाग्छ। पृथ्वी पथ भनेको ती कुनै पनि प्रकारले तपाईँको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टन किनलोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईँको आज चाहिँ तपाईँहरूलाई थाहा छ, नेपालको विरुद्ध यहाँ खरबौँ खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरेका रहेछ। र ती जो भारतका सांसदहरू बोल्छन्, भारतीय मिडिया बोलिरहेछन्, युरोपियन मिडिया बोलिराखेका छन्, तर दुर्भाग्य नेपाली मिडियामा यो विषय अहिलेसम्म महत्त्वपूर्ण रूपमा आउन सकेको छैन। र तपाईँहरूमध्ये कतिपयलाई त एपोलोजेटिक्स के हो थाहै छैन। एपोलोजेटिक्स भनेको तपाईँको मोतिहारीमा बसेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ नि किर्तिपुरमा चाहिँ नि 74 के अरे धारणी नाक काट्यो भने त्यो हो एपोलोजेटिक्स। तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो? पृथ्वीनारायण शाहको उदय भनेको तपाईँको चाहिँ नि दुईटा कथाहरू छन्। एउटा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँका भैरवहरूले जब खैरे विदेशीहरूले यहाँ नेपालमा चाहिँ कब्जा गर्नलाई आउँदै थिए, त्यति बेला भैरवहरू जागेर त्यसमध्येको टिका भैरव चाहिँ पृथ्वीनारायण चाहिँ बन्नका लागि चाहिँ उहाँ गोर्खा पुगेको, गर्भमा जानका लागि भन्ने एउटा कथा छ। त्यो कथामा किर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। बाघ भैरवले मलाई वास्ता गरेनन् भनेर पछि किर्तिपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको सेनालाई साह्रै दुःख भएको रहेछ। एउटा त्यो कथा छ, धार्मिक कथा। अर्को कथा के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई बनारसका राजा बलभञ्जन सिंहका मित तपाईँको चाहिँ भक्तपुरका राजा रणजित मल्लले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ नि आफ्नो मित छोराको रूपमा ल्याएर अङ्ग्रेजहरूको अथवा चाहिँ क्रिस्चियनहरूको अथवा विदेशी साम्राज्यवादीहरूको विरुद्ध एउटा अन्तर्राष्ट्रिय मोर्चाको त्यो एउटा दक्षिण एसियाली मोर्चा बनाएको थियो, त्यसको अध्यक्ष थिए रणजित मल्ल। हो, तिनले आफ्नो छोरा सर्पले टोकेर मरेपछि उनले पृथ्वीनारायण शाहलाई ल्याएर आफ्नो मित छोरालाई ल्याएर बनारस लगेर बिहा गरेर पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो, नेपालको जातीय एउटा धर्म संस्कृतिको रक्षा गर्नका लागि हो। त्यसैले पृथ्वी पथ जान्नेहरूले पहिलो कुरा यो जान्नुपर्दछ कि नेपालको धर्म के हो, नेपालको संस्कृति के हो। आज कोही पनि यो शिवको देश, यो गोरखनाथको देश, यो गोर्खालाई कोही पनि चाहिँ राम्ररी उच्चारणै गर्दैनन्। यो धर्म, यो संस्कृति, यो हाम्रो जाति गोर्खा, गोरखनाथको नाम लिएर जब गोरख जागे अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्रकारीहरू सब भाग्छन्। र यस्तो प्रकारको पृथ्वी पथ भनेको त्यो केसँग जोडिएको छ? त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो जातीय आन्दोलनसँग जोडिएको छ। यो पृथ्वीनारायण शाहले मात्रै होइन, दक्षिण एसियामा तपाईँले इन्डियाको शाही डाइनेस्टीको बारेमा तपाईँले यदि चाहिँ वास्तविक इतिहास थाहा पाउनुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ एभनहरूको विरुद्ध, मुसलमानको विरुद्ध, अङ्ग्रेजी उपनिवेशवादीहरूको विरुद्ध र अहिले इल्युमिनातीहरूको विरुद्ध कोही लडिरहेको छ भने त्यो साइया डाइनेस्टी हो। साइया डाइनेस्टीका महान सपुत राजकुमार तपाईँको चाहिँ नि जुम्लाका राजकुमार बच्छराज शाहीले पहिले चाहिँ कसलाई मारेका थिए? उनले चाहिँ तैमुर लङ भन्ने एउटा आतङ्ककारीलाई मारेका थिए, जसले दिल्ली 2 वर्ष कब्जा गरेको थियो र दिल्लीको स्वतन्त्रता भनेको जुम्लाका राजकुमारले बहाल गरेको हो। आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन् र तर तिनीहरूलाई स्वतन्त्रता र स्वाधीनता हरेकचोटि त्यति बेला त बच्छराज शाहीले तैमुर लङबाट मुक्त गराएका थिए। पछि डाक्टर केआई सिंहले जब गोर्खाली फौजमा विद्रोह गरे अनि मात्रै चाहिँ तपाईँको भारत स्वतन्त्र अङ्ग्रेजहरूबाट चाहिँ 99 वर्षका लागि लिजमा छुटेको हो। त्यसैले यो नेपालीहरूले नेपाली रगत, गोरखनाथको चेतना, कालीको शक्ति जगाउने त्यो अवधारणा नै पृथ्वी पथ हो। त्यसलाई हामीले जगाउनुपर्छ। आज चाहिँ विदेशीका पैसा खाएर, विदेशीका डलर खाएर, अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था छैन अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि येलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भरत बस्नेतलाई धम्काइरहेका छन्। यो कुरामा सबभन्दा ठुलो गल्ती कसको छ भन्दाखेरि केही दरबारिया हुँ भन्ने मण्डलीहरूको पनि छ। ती मण्डलीहरूले बार बार यहाँ चाहिँ सिपी मैनालीको नेतृत्वमा यहाँ सारा देशभक्तहरू चाहिँ जम्मा भएर यहाँ तारानाथ लुइटेललाई पनि थाहा छ, हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ, तर कित्ता काट गर्ने चलन छ यहाँ। जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो। कित्ता काट गरिरहनुहुन्छ भने तपाईँहरू दब्नु, तपाईँहरूलाई यहाँ कोठाभित्र होइन, तपाईँले हिमालका डाँडामा पनि कार्यक्रम गर्न दिन चाहन्न। अहिले आन्दोलन चर्काइ चर्काइकन केपी ओलीले यहाँ चाहिँ नि सैनिक शासन लागू गर्ने भएको छ। जय गोरख।